जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई सधैँ झैँ म टेक दाहाल एउटा नयाँ विषय लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र तपाईँहरू सकुशल हुनुहुन्छ भन्ने म विश्वास राख्दछु। यदि काठमाडौँ भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो चर्च कोटेश्वरको नरेफाँट भन्ने जग्गामा छ र हाम्रो शनिबारको दिन 7:30 बजेमा पहिलो सिफ्ट, पहिलो सेवा हुन्छ र 11 बजेमा दोस्रो सेवा हुन्छ। यदि तपाईँहरू भिजिट गर्दै गर्नुहुँदाखेरि एटेन्ड गर्ने इच्छा राख्नुभएको खण्डमा सानो भेटहरू पनि गर्न सकिन्छ सेवापछि। र तपाईँहरूलाई आगामी दिनमा काठमाडौँमा भेट्ने चाहना, इच्छा पनि म राख्नेछु भन्दै आजको वचनतर्फ म तपाईँहरूलाई लिएर जाँदछु। र आजको वचनको शीर्षक रहेको छ सुख्खा हड्डीलाई वचन भनिकन आजको वचन छ। र यो वचन इजिकियलको पुस्तक 37 अध्यायको 1 पददेखि 10 पदसम्म म पढिदिनेछु। यहाँ इजिकियल अगमवक्तालाई परमेश्वरका जनहरू त्यो समय वचनप्रति चाख नदिनु भएर, यानि वचनतर्फबाट बाहिर निक्लेर गएको कारणले गर्दाखेरि त्यस समयका परमेश्वरका जनहरू इजरायलीहरू त्यो प्रकारको अवस्थामा पुगिसकेका छन् भन्ने देखाउनको लागि परमप्रभु परमेश्वरले इजिकियल अगमवक्तालाई एउटा ठुलो बेसी देखाइदिनु भयो। बेसीमा पुरा हड्डी नै हड्डी, सुक्खा हड्डी देखाइदिनु भयो। र परमप्रभु परमेश्वरले इजिकियललाई भन्नुभयो, यो सुक्खा हड्डीहरूलाई अगमबाणी गर, बोल, परमेश्वरको वचन बोल भनेर चाहिँ भन्नुभयो। नभन्दै उहाँले बोल्नु थाल्नु हुँदाखेरि त्यहाँ आश्चर्य कर्महरू हुन सुरु गर्यो र त्यहाँ एउटा ठुलो परमेश्वरको सेनाहरू भएर त्यहाँ खडा भयो भनिकन यस खण्डमा बताइएको छ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी जो परमेश्वरले सृष्टि गर्नुभएका जनहरूको बिचमा छौँ, तर उहाँहरूले सत्यताको वचन नपाउनु भएको कारणले गर्दाखेरि उहाँहरूको आत्मिक अवस्था यो प्रकारको हुन सक्दछ। र तपाईँ र मैले पनि परमेश्वरको वचन उहाँहरूलाई बोल्नको लागि, उहाँहरूलाई प्रचार गर्नको लागि हामी पछाडि हट्नु हुँदैन, हामीले अल्छी गर्न हुँदैन र हामी अनभिज्ञ भएर बस्नु हुँदैन भनिकन यस खण्डले हामीलाई बताउँदछ। र यो खण्ड म लिएर जाँदछु इजिकियलको पुस्तक 37 अध्यायको 1 पददेखि 10 पद। परमप्रभुको हात म माथि पर्यो अनि उहाँले मलाई परमप्रभुको आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तलमाथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्यै सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, के मानिसको छोरा, के यी हाडहरू फेरि जीवित हुन सक्छन् भनिकन परमप्रभु परमेश्वरले इजिकियल अगमवक्तालाई यो प्रश्न गर्नुभयो। जसरी बाउले छोरालाई घुमाउँदै लिएर जानु हुँदाखेरि बाउको हृदयमा उत्तर थाहा छ, तर पनि छोरासँगको सङ्गतिमा बाउले कतिवटा प्रश्न सोध्नु भए जस्तो नै इजिकियललाई यहाँ परमप्रभु परमेश्वरले सोध्नु भएको छ। मैले जवाफ दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँ मात्र जान्नुहुन्छ। कति सुन्दर उत्तर यहाँ इजिकियल अगमवक्ताले परमप्रभु परमेश्वरलाई दिनुभएको छ। यहाँ नसोचिकन उत्तर दिने छोरा हुनुहुन्थ्यो भने यो त्यो फलानो तिलानो यता उता अगडम बगडम भनेर धेरै कुराहरू गर्नुहुन्थ्यो होला इजिकियलले। तर इजिकियल परमेश्वरको आत्मा बोक्नु भएको व्यक्ति हुनुभएको कारणले गर्दा उहाँले ठ्याक्कै टु the पोइन्टमा कुरा गर्नुभयो, यो त केवल तपाईँ मात्र जान्नुहुन्छ भनिकन इजिकियल अगमवक्ताले यो प्रत्युत्तर परमप्रभु परमेश्वरलाई दिनुभयो। 4 पद, तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबाणी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन भनेर चाहिँ यहाँ भनियो। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसा टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिनेछु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ भनिकन इजिकेल अगमवक्तालाई भन्नुभएपछि 7 पदमा यसैले उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबाणी गरेँ। जब मैले अगमबाणी गर्दै थिएँ तब त्यहाँ कर्याक्रुक आवाज भयो र ती हाडहरू एक अर्कासित जोडिन थाल्यो। अनि मैले हेर्दा हेर्दै तिनमा नसा र मासु भरिए र ती छालाले ढाकिए र तिनमा सास चाहिँ थिएन। अब यहाँ इजिकेल अगमवक्ताले परमप्रभु परमेश्वरले भन्नुभए जस्तो नै ती हाडहरूलाई अगमबाणी गर्न सुरु गर्नुभयो, बोल्न सुरु गर्नुभयो, परमेश्वरको वचन दिन सुरु गर्नुभयो। जीवित हुनको लागि त्यो अगमबाणी गर्न जब उहाँले सुरु गर्नुभयो, त्यहाँ त्यो हाडहरूमा त मासुहरू भरिएर डङ्गरङ्गै राखिएको लासहरू जस्तो अवस्थामा चाहिँ त्यो हाडहरू पुग्यो। 9 पद, तब उहाँले मलाई भन्नुभयो, ए मानिसको छोरा, सासलाई अगमबाणी गर, त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास, चारैतिरबाट आइज र यी मारिएकाहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। तब उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबाणी गरेँ र सास तिनमा पस्यो, तिनीहरू जीवित भएर आफ्नो खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरमा कुन कुराहरू घटी कमी हुन्छ? यो दर्शन मात्रै भए पनि यो प्रकारको कुरा उहाँको वचन हामीले बोल्यौँ भने, उहाँको वचनबाट हामीले प्रचार गर्यौँ भने, कति परमेश्वरको सृष्टिका छोराछोरीहरू जो दुष्ट आत्माले मारेर सुक्खा हड्डी जस्तो बनाएर राखेको अवस्था छ पापको कारणले गर्दा, आज घरमा रुवाई छ, आज श्रीमान श्रीमतीमा खिचातानी छ, आज बालबच्चाहरूमा विभिन्न प्रकारको रोगहरू, शोकहरू, यी विभिन्न प्रकारका कुराहरू छन् र जिन्दगी असल लिएर जाउँ भनेर चाहिरहेको अवस्थामा पनि जिन्दगी असल भएर गइरहेको अवस्थाहरू छैन। पापले सारा ठाउँलाई व्यस्त एकदमै महारोग प्रकारले कामहरू गरिरहेको अवस्था छ र मानिसहरूको अवस्था, जिन्दगीको अवस्था सुक्खा हड्डीको अवस्था बनाएर पापले लगिरहेको अवस्था भएको जस्तो नै यहाँ परमेश्वरको जनहरू प्रभुबाट अलग हुनु भएर, यानि परमेश्वरमा मनतातो न मनचिसो जस्तो भएर प्रभुलाई त्याग्नु भएर इजरायलीहरू त्यो प्रकारको अवस्थामा जानुभएको कारणले गर्दाखेरि त्यो अवस्थामा चाहिँ आत्मिक रूपमा इजरायलीहरूको अवस्था त्यो थियो। र त्यो समयमा इजिकेल अगमवक्तालाई परमप्रभु परमेश्वरले ती सुक्खा हड्डीहरूलाई अगमवाणी गर, सास फुकिदिए भनेर चाहिँ उहाँले भन्नुभयो। नभन्दै त्यहाँ एउटा ठुलो सेना, एकदमै होनहार व्यक्तित्वहरू त्यहाँ खडा भए भनेर चाहिँ यहाँ इजिकेलको पुस्तक 37:10 हामीलाई ती कुराहरूको सूचना दिँदछ, खबर गर्दछ। ती कुराहरू आजको दिनमा पनि लागू हुन्छ प्रियहरू। पापले आज संसार खाइरहेको अवस्था छ। मानिसहरूको अवस्थालाई सुक्खा हड्डीको अवस्था जस्तो माने बनाएको अवस्था छ। दुष्ट आत्माले मानिसहरू खुइया गर्ने अवस्थामा बाँचिरहेका छन्। निराशको सास यानि त्यो सुस्केरा उहाँहरूले फेरिराख्नु भएको छ। र यो आशाविहीन समयमा त्यो अवस्थामा जो तपाईँ र म साँचो सृष्टिकर्ता परमेश्वर मसीह येशूमा जीवन छ, मुक्ति छ, अनन्त जीवन छ भनेर चाहिँ हामीले चिनेका छौँ, बुझेका छौँ। हामीले वरिपरिको अगाडि पछाडिका दाजुभाइ दिदीबहिनीहरू यी सबैमा हामीले आफन्त परिवार लगायत सबै साथी मित्रहरू काम गर्दै गरेको ठाउँमा, पढ्दै गरेको ठाउँ लगायत जताततै हामीले भेटेका मानिसहरूलाई मौका मिल्न बित्तिकै यो अगमबाणी गर्नै पर्छ। ख्रीष्ट येशूमा तपाईँलाई मुक्ति छ, ख्रीष्ट येशूमा जीवन छ। तपाईँको आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर मसीह येशू हुनुहुन्छ भनेर तपाईँ र मैले भन्न सक्नै पर्छ प्रियहरू। जब तपाईँ र मैले ती कुराहरू भन्दछौँ, अघि सुक्खा हड्डीमा त्यो मासुले भरिँदै गए जस्तै नसाहरू टाँसिँदै गए जस्तो नै, अनि त्यो हावा भरिएर जीवित भएर एउटा व्यक्तिमा आशा भएको व्यक्ति मात्रै नभएर अब अरू चङ्गाई गर्ने एउटा ठुलो समुदाय निक्लिनु भए जस्तो नै, त्यो प्रकारको अवस्था, आशा भएको समुदायको अवस्था, आशा भएको समुदाय प्रभुले जीवित पार्नुहुनेछ, निकाल्नुहुनेछ, खडा गर्नुहुनेछ। प्रियहरू, हामीले वचन बोल्नै पर्छ। हामीले ती सुक्खा हड्डी जस्तो भएको जीवनका मानिसहरूको जीवनमा हामीले अगमबाणी ख्रीष्ट येशूको गर्नै पर्छ। प्रियहरू, भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।